नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 19 गते बिहिबार, इस्वी सम्वत 2022 जुन 2 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष तृतीया तिथि, आर्द्रा नक्षत्र, गण्ड योग, तैतिलकरण, आनन्दादि योगमा काँड योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। व्रतबन्धको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक रूपमा तपाईँको प्रस्तुतिको कारणले गर्दाखेरि मानिसहरू प्रभावित हुनेछन्। साथीभाइहरूमाझ तार्किक क्षमता वृद्धि हुनेछ। तर्कशक्तिको कारणले गर्दाखेरि प्रभावमा पार्न सकिनेछ। व्यक्तिहरूलाई आफ्नो अनुकूल प्रयोग गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा आँटे ताकेका काममा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भने मनोरञ्जनात्मक गतिविधिमा व्यतीत हुनेछ समय। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ भने बिछोडिएका व्यक्तिहरूसँगको आफन्तसँग पुनर्मिलन हुने अवस्था पनि रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने, सम्पत्तिमा क्षति हुन सक्ने अवस्था रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई अनुकूल बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी स्वास्थ्यमा, परिवारका स्वास्थ्यमा केही समस्या सिर्जना हुन सक्छन्। मानसिक रूपमा केही प्रताडित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा शत्रु, रोग र व्याधिहरूबाट होसियारीपूर्वक अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। धार्मिक र सांस्कृतिक कार्यहरू, परोपकार पुण्यका कामहरूमा सहभागी हुँदाखेरि मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी आर्थिक रूपमा पनि विभिन्न खालका माध्यमहरू, सकारात्मक विचारहरूको प्रश्रय हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा पनि सम्बन्ध सुमधुर हुनेछ। आपसमा सहयोग प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। प्रेम जीवनमा भने केही अविश्वासको अवस्था सिर्जना हुन सक्ने भएको हुनाले प्रेमी प्रेमिकाको भावनालाई बुझेर मात्रै अगाडि बढ्नुहोला, व्यवहार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्रा कष्टकर हुन सक्ने अवस्था रहेको देखिन्छ भने शरीरमा पनि विभिन्न व्याधिहरूले आक्रमण गर्नेछन्, रोगहरूको प्रकोप बढ्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा आर्थिक क्रियाकलाप लेनदेनमा पनि सहभागी नहुनुहोला। विश्वास गरिएको व्यक्तिले नै विश्वासघात गर्न सक्छन्, मित्रहरूले नै धोका दिन सक्ने अवस्था रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँका कार्य योजनाहरूमा पनि आजको दिनमा असफलता प्राप्त हुने सम्भावना रहेको हुनाले त्यसतर्फ विचलित नभइकन आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ, सुखमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि गरेका कामहरू थोरै मेहनतमै सम्पादित हुनेछन्। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, खोज अनुसन्धानात्मक क्षेत्र, बौद्धिक क्षेत्रमा पनि उच्च सफलता प्राप्त गर्न सकिने र आँटे ताकेका कामहरूमा पनि आफ्नो सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। मुद्दा मामिलाहरूमा विभिन्न खालका झन्झटहरूमा पर्नुपर्ने अवस्था रहेको छ। दण्ड जरिवानामा पनि पर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने, अपहेलित हुनुपर्ने, कामको उचित मूल्याङ्कन नहुने, त्यसै गरी कार्यक्षेत्रमा पनि विवाद हुने अवस्था पनि रहेको देखिन्छ। योजनाहरूले सफलता प्राप्त गर्न कठिन हुने अवस्था रहेको हुनाले आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षेत्रबाट प्रशस्त रूपमा मनज्ञ रूपमा आय आर्जन गर्न सकिने देखिन्छ भने खोज अनुसन्धानको क्षेत्रमा पनि नयाँ खालको ज्ञान प्राप्त हुन सक्ने अवस्था रहेको देखिन्छ। मान्यजन गुरुजनको आशीर्वाद लिएर कुनै काम अगाडि बढाउनु भयो भने त्यसले सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने परिवारका सदस्यहरूले तपाईँको साथमा अत्यन्तै सक्रियतापूर्वक लाग्नेछन्। तपाईँका कामहरू तपाईँको दुःखमा परेका बेलामा अत्यन्तै हात अगाडि बढाउनेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही विवादित कार्यहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। निर्णयहरू विवादित हुन सक्छन्। उच्च ओहदामा बसेका व्यक्तिहरूले कुनै निर्णय गर्नुपर्दा त्यसको कानुनी पक्ष र सबैसँग समन्वय गरेर सल्लाह गरेर मात्रै त्यस्ता काम अगाडि बढाउनुहोला, अन्यथा त्यसले भविष्यमा विवादमा पार दिन पनि सक्छ। त्यसै गरी आजको दिनमा सुखमा कमी हुनेछ, विभिन्न खालका तनावहरू सिर्जना हुन सक्छन्, आँटे ताकेका काममा गतिरोध हुन सक्छ। त्यसै गरी पुरा हुनै लागेका काम पनि पुरा नहुने अवस्था रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा नकारात्मक कर्महरू अथवा गलत कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। दण्ड जरिवाना प्राप्त गर्न दण्ड जरिवानामा पर्न सकिने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनमा पनि आलस्यता बढ्नेछ, कार्यक्षेत्रमा उत्साह कमी हुनेछ। त्यसै गरी मनमा पनि नकारात्मक विचारहरूको बिगबिगी हुनेछ। धन सम्पत्तिमा चोरी हुन सक्ने अथवा क्षति हुन सक्ने अवस्था रहेको देखिन्छ भने यात्राको क्रममा पनि अत्यन्तै सावधानी अपनाउनुहोला, जोखिमपूर्ण कामहरूबाट टाढै बस्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। स्वास्थ्य समस्याको कारणले गर्दाखेरि आफ्ना कार्ययोजनाहरू पुरा गर्न सकिने देखिँदैन। त्यसै गरी आम्दानीको अवस्थामा गिरावट आउने अवस्था रहेको देखिन्छ भने बोलीको प्रभावले गर्दाखेरि, बोलीको नकारात्मक प्रभावको कारणले गर्दाखेरि व्यक्तिहरू चिडिने, आफन्तहरू बिच्किने अवस्था पनि रहेको छ। सम्बन्धहरूमा दरार आउन सक्ने अवस्था रहेको देखिन्छ। प्रेम जीवनमा पनि आजको दिनमा प्रतिकूल अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले गर्दाखेरि त्यस्ता कार्यहरूतर्फ पनि ख्याल गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा उन्नति प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आँटे ताकेका काममा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। आय आर्जनको क्षेत्रहरू गतिशील हुनेछन्। मित्रहरूले आफ्नो दुःख पर्दाखेरि अत्यन्तै साथ दिने व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको उचित सहयोग प्राप्त हुनेछ, आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा चोटपटक लाग्न सक्ने अथवा जोखिमपूर्ण कामहरूमा गर्दाखेरि केही सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य जीवनमा केही असमझदारीहरू सिर्जना हुन सक्छन्। आपसी रूपमा विश्वासको सङ्कट हुन सक्छ। सानोतिनो कुरालाई लिएर विवादहरू उत्पन्न हुन सक्छन्। बोल्दाखेरि पनि कम बोल्नुहोला, सकेसम्म कम बोल्नुहोला, नसके नियन्त्रण गर्नुहोला। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा कमी हुनेछ। अरूको लहै लहैमा लागेर फजुल खर्चमा सहभागी भइनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि अवरोध सिर्जना हुने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र आफ्ना कर्महरूलाई सधैँभरि सकारात्मक दिशातर्फ अगाडि बढाउनुहोला, जसको कारणले गर्दाखेरि तपाईँका नकारात्मक फलहरू न्यूनीकरण हुन्छन् भने सकारात्मक फलमा अझ बढी बढोत्तरी हुने अवस्था पनि रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।